गाइज, म आज तपाईहरुलाई इमोमा कुनै पनि व्यक्तिलाई कसरी ब्लक गर्ने र ब्लक गरिसकेपछि उसलाई अनब्लक फेरि कसरी गर्ने भन्ने बारे बताउँछु। कहिलेकाहीँ के हुन्छ भने तपाईको एउटा फ्रेन्ड छ, चिनजानकै हो, उसले चाहिँ एकदम डिस्टर्ब गरिरहन्छ क्या, म्यासेज पठाएको पठाइ गर्छ, घरिघरि फोटोहरू पठाउँछ हैन, तपाईलाई सुत्दा पनि डिस्टर्ब, अरूसँग कुरा गर्दै गर्दा पनि डिस्टर्ब, म्यासेज आएको आई हैन। त्यो हुँदाखेरि तपाईले ब्लक गर्नुपर्ने हुन्छ। कसरी ब्लक गर्ने त्यो बताउँछु। र जब त्यसले फेरि केही समयपछि तपाईसँग भेटघाट हुन्छ अनि भन्छ, ओइ मलाई किन ब्लक गरेको छस् इमोमा, अनब्लक गर भनेर भन्यो भने, अबदेखि म यस्तो गर्दिनँ भन्यो भने तपाईँले कसरी अनब्लक गर्ने त्यो बारेमा पनि बताउँछु। सो लागौँ है त, यसरी जानुहोस्। यहाँ तपाईँ देखिरहनु भएको छ इमोको आइकन, यसमा टच गर्नुहोस्। त्यसपछि गाइज कसलाई ब्लक गर्ने त्यो व्यक्तिलाई तपाईँ यसरी हेर्नुहोस्, यहाँ कुन व्यक्तिलाई ब्लक गर्ने। सो मैले यहाँ चाहिँ एउटा बङ्गला ल्याङ्ग्वेजमा लेखेको व्यक्ति रहेछ, यहाँनिर हेर्नु होला। यो मान्छेलाई म अहिले ब्लक गर्न गइरहेको छु है त। सो एकछिन टच गरेर बस्नुहोस् यहाँ गाइज। यस्तै टच गरिबसेपछि यहाँ प्रोफाइल आउँछ, प्रोफाइलमा जानुहोस्। त्यसपछि सर तल सार्दै जानुहोस्, लास्टमा तपाईँ देख्न सक्नुहुन्छ ब्लक भनेर यहाँनिर लेखिएको छ, यसमा सिधै टच गर्नुहोस् गाइज, यो ब्लक हुन्छ। अब यहाँनिर यस या नो भनेको छ, सिधै यस गरिदिनुहोस्, यो मान्छे ब्लक भयो तपाईँको लिस्टबाट। इमोमा अब उसले तपाईँलाई डिस्टर्ब गर्न सक्दैन। सो केही दिन पछाडि मलाई उसले आएर भन्यो, ए मलाई अनब्लक गर, त्यसलाई कसरी अनब्लक गर्ने त गाइज? फेरि तपाईँ जब यसरी इमोमा घुस्नुहुन्छ, इमोमा गएपछि यहाँनिर फेरि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुभएको छ लास्टमा कुनामा 3 डट्स, यसमा टच गर्नुहोस्। यसरी टच गरिसकेपछि तपाईँ आफ्नो सेटिङमा जानुहोस्। यहाँ टच गरिसकेपछि तपाईँ सेटिङमा जानुहोस् गाइस। सो सेटिङमा टच गरेपछि सार्दै जानुहोस् तल, तपाईँ यहाँनिर देखिरहनु भएको छ ब्लकेड कन्ट्र्याक्ट, यहाँनिर तपाईँ देखिरहनु भएको छ फोर्थ लास्टमा। सो यसलाई टच गर्नुहोस् गाइस। सो यतिजनालाई मैले अहिलेसम्म ब्लक गरेको छु। अघि भर्खर मैले ब्लक गरेको यो बङ्गला ल्याङ्ग्वेजमा लेखेको एकजना व्यक्ति यहाँनिर ब्लक भनेर दिएको छ। यो ठाउँमा तपाईँ अनब्लक भनेर लेखेको देखिरहनु भएको छ, त्यसमा टच गर्नुहोस् सिधै। सो गाइज यहाँनिर फेरि आइसक्यो क्यान्सल अनब्लक। सो क्यान्सल गऱ्यो भने तपाईँको ब्लक नै रहन्छ, तर फेरि अनब्लकमा छुनुभयो भने अनब्लक हुन्छ। सो गाइज यो ब्लक लिस्टबाट यो मान्छे हटिसक्यो, that mean त्यो मान्छे मेरो लिस्टबाट अनब्लक भइसक्यो, त्यसलाई हामी फेरि यहाँ देख्न सक्छौँ गाइज। सो कन्ट्र्याक्ट्समा जानु होला, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो व्यक्ति फेरि हाम्रो लिस्टमा आइसकेको छ। अब यो व्यक्तिसँग मैले चाहेँ भने फेरि कुरा गर्न सकिन्छ, कुनै पनि कुरा गर्न सकिन्छ गाइज। सो मर्जी छ। सो गाइज सायद तपाईँहरूलाई यो भिडियो मन परेको हुनसक्छ, मन परेको छ भने लाइक, कमेन्ट र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि यस्तै टिप्सहरू र तपाईँहरूलाई जानकारीहरू धेरै म लिएर आउने गरेको छु। धन्यवाद।